साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ? साथीहरू, आज चाहिँ धेरै पछि भ्लग स्टार्ट गर्दैछु होइन, किनभने आज चाहिँ अब के के प्रोग्रामहरू पनि छ, त्यही भएको भएर। अनि म चाहिँ भर्खर बिहान उठेको, उठेर यहाँ चिया बसालेर आएको छु। यता चिया यता दुध बसालेको छु होइन। अनि आज चाहिँ बिहानको मौसम हो, सिमसिम पानी परेको छ, त्यही भएको भएर एकदम शीतल पनि छ है साथीहरू। मैले चाहिँ यहाँ चिया बसालेको छु, भर्खरै बसालेको, बसाल्ने बित्तिकै स्टार्ट गरेको, त्यही भएर यहाँ मैले केही पनि हालेको छैन। अब चाहिँ म चिया हाल्छु। यहाँ चाहिँ चिनी चियापत्ती के के हाल्ने हो। अनि यहाँ चाहिँ तरकारी बनाउने भनेर डल्ले च्याउ पनि रेडी गरिसकेको छु, किनभने आज बेबी चाहिँ 2 दिन भयो कि सन्चो नभएर स्कुल नगएको, अनि आज चाहिँ जान्छ, त्यही भएको भएर खाना रेडी गर्दैछु। अनि यहाँ दुध बसाल्दैछु है त साथीहरू। आज चाहिँ बेबीले दुध खान्न, मामु चिया खान्छु भनेको छ, त्यही भएको भएर किरण बेबीलाई पनि चिया नै बसालिदिएको छु। अनि पेट दुखीदेखि चाहिँ बेबीलाई दुध पनि दिएको छैन क्या, पेट दुखेको बेला दुध खानु हुन्न नि त, त्यही भएको भएर।
सेट है।
यो चाहिँ हाम्रो ल्वाङ सुकमेल चियाको मरमसला घरमै बनाएको, सकिनु लागेको छ। यो दुध पनि उम्लिन लाग्छ। अहिले फेरि अब दुध चलाउनु पर्छ। अर्को चाहिँ डाडु कहाँ गयो, दुध चलाउने डाडु?
ए।
दुध चलाउने डाडु देखिनँ, दुध उम्लिन लागिसक्यो। सिधा सिधै उम्लिएला भए डाडु खोज्नु पऱ्यो। दुध चाहिँ उम्लिँदैछ, त्यही भएको भएर सानो आगो गरेर चलाइरहेको छु। मलाई चाहिँ दुध त्यो भुक्लुक्क उम्लिने बित्तिकै निभाएको मनै पर्दैन कि मलाई। मलाई चाहिँ 2-3 मिनट चाहिँ मजाले यसरी पाकिरहनु दिनु मन लाग्छ कि। यस्तो गर्दा चाहिँ टेस्ट पनि मिठो भयो जस्तो लाग्छ, अनि यसको तर पनि बाक्लो लाग्छ नि त, त्यही भएको भएर मलाई चाहिँ यस्तो लाग्छ। अनि फेरि किटाणुहरू पनि मर्छ होला जस्तो लाग्छ। अनि यो भुक्लुक्क उम्ल्यो भने चाहिँ त्यो गन्ध नै कस्तो काँचो दुधको जस्तो लाग्छ कि, अनि टेस्ट पनि मिठै लाग्दैन मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ साथीहरू? तपाईँहरू पनि यसरी पकाइरहनुहुन्छ कि उम्लिने बित्तिकै निभाइदिइहाल्नुहुन्छ? हाम्रो बाबा आमा चाहिँ म्याक्सिमम् उम्लिने बित्तिकै निभाइदिनुहुन्छ कि, अनि मैले चाहिँ त्यस्तो नगर्नु भन्छु होइन, किनभने किटाणु पनि मरेको हुँदैन, अनि त्यो उस पनि टेस्ट पनि मलाई त काँचो दुधकै जस्तो लाग्छ कि, त्यही भएको भएर। अनि यसरी सानो आगोमा राखेर उमालेको उमाले गऱ्यो भने चाहिँ किटाणुहरू पनि मर्छ जस्तो लाग्छ, अनि तर पनि बाक्लो लाग्छ नि त, अनि तर खानु पनि मिठो, घिउ बनाउँदा पनि घिउ बन्छ होइन, त्यही भएको भएर म चाहिँ यसरी उमालिराख्नु मन लाग्छ कि चलाइ चलाइ। ल हाम्रो चाहिँ चिया पनि रेडी भयो साथीहरू, म चाहिँ चिया खाँदैछु है। ल साथीहरू, खाना पनि रेडी भइसक्यो होइन। आइ यो त खाली पो रहेछ, योमा दाल झानेको थियो, हिजो हामीले प्रन बनाएको थियो, त्यसकै तेल रहेको थियो, अनि त्यहीमा मैले यो उस झाने, म त बिर्सेर यसलाई छोपेर, तातो छ क्या, त्यही भएर एकछिन छोपिदिएको। अहिले फेरि यसमा पानी हाल्यो बाफ निस्किन्छ, अनि किचन उस फोहोर हुन्छ भनेर। यहाँ छ काँक्राको अचार, आलु मिसाउने, आज चाहिँ आलु मिसाएको छैन, काँक्रा मात्रै हालेर बनाएको छु काँक्राको अचार। अनि यहाँ छ च्याउको तरकारी, डल्ले च्याउ। आज चाहिँ च्याउ पनि मैले केही पनि नहालिकन च्याउ मात्रै हालेर बनाएको छु कि, अरू तरकारीहरू जस्तो आलु सालुहरू चाहिँ हालेको छैन, जस्ट च्याउ मात्रै हालेको छु। मिठो भएको छ खाँदाखेरि। अनि अब चाहिँ बेबीले खान्छ। अनि यहाँ चाहिँ दाल, यसलाई यहाँ बोल्न मन लागेर मामु घर नबनाएको त्यसै, अनि त्यहाँ चाहिँ दाल है, किन
अनि त्यहाँ चाहिँ दाल। होइन, म यो खान्न भन्नु लागेको।
किन नखाने, खानुपर्छ यो, खानै पर्छ, मेरो छोराले खानै पर्छ। ल अब खाना खाने बेबीले, ल सामान त थाहा।
यहाँ भात।
अब म खाना झिकिदिन्छु बेबीलाई। ल साथीहरू, हामी चाहिँ अहिले यहाँ पोखराको भाइरल के भन्ने, यो खोला भन्ने कि के भन्ने होइन, यहाँ आएको छौँ। अब के भन्ने भन्नुपर्छ त्यो त मलाई पनि थाहा छैन। हामी यहाँ छेमा, म, कौशिला दिदी, त्यो फुपू आएको छौँ।
अहिले हामी स्विमिङ खेलेको हेर्नु होला।
म आज सबको कला देखाइदिन्छु यहाँ स्विमिङ कसरी खेल्नुहुन्छ।
म त पुरा उल्टो सुल्टो खेलिदिन्छु नि फेरि।
भाइरल ल यस्तो रहेछ कि आखिरमा। कतिजनालाई चाहिँ अब यहाँ आउने कसरी आउने भन्ने हुन्छ नि त, मलाई पनि त्यस्तै भएको थियो कि पहिला चाहिँ। यहाँ चाहिँ कसरी रहेछ भने पहिला चाहिँ त्यो रुखको ठुटाबाट पानी निस्केछ नि, त्यो चाहिँ उहाँ रहेछ कि, त्यहीबाट यस्तो आएपछि ठ्याक्क यहाँ आइदो रहेछ है साथीहरू। यो पुल देख्नुहुन्छ फर्स्टमा, अनि है ठ्याक्क यो भाइरल खोला छ है, यहाँ आउन सक्नुहुन्छ। अब हामी पनि यस्तो ट्राई गर्छौँ कस्तो हुन्छ। चिप्लो लाग्छ है यहाँ, हेर्नु न त्यो यहाँ हेर्दा त।
म त नि यस्तो चिप्लो भएन,
हामी चाहिँ यो बाटो आएको, खासमा यो बाटो आएको यस्तरी। अब जाँदाखेरि चाहिँ हामी फेरि यो बाटो उता त्यो रुखको ठुटा आउँछ नि त्यताबाट जान्छ। कस्तो रमाइलो छ सिन त हेर्नको लागि। यता देख्यो भने चाहिँ अलिक खेल्न घिल्ला जस्तो लाग्छ है। अनि यता चाहिँ पुरा त्यो छाल छ नि त, अनि त्यो भएर चाहिँ यस्तो रमाइलो देखिँदो रहेछ कि। यो हो अहिलेको हाम्रो पोखराको भाइरल खोला, स्विमिङ पुल जे भन्दा पनि हुन्छ है। यस्तो रमाइलो छ। हामी चाहिँ यहाँ स्विमिङ खेल्न रेडी भयौँ। ल हेर्नु रेडी अवस्थाको लेडीहरू। ल म पनि यहाँ रेडी भएछु है।
अघि त हिँड्ने होला रहेछ।
भएको भएर त्यहाँ जाँदै हुनुहुन्छ। यस्तो रमाइलो भएछ साथीहरू, शीतल है। यो पानीदेखि यत्तिको फोटो खिच्दा चाहिँ यत्तिको ओभानो बस्दा चाहिँ गर्मी गर्मी हुन्छ, पोल्छ अरे हल्का घामले। पानीमा डुब्दाखेरि यस्तो आनन्द आएको छ के भन्ने। मैले चाहिँ मेरो छोरालाई मिस गरेको छु, मेरो बेबीलाई। बेबीको चाहिँ स्कुल पनि हो, प्लस ऊ चाहिँ सन्चो छैन नि त अस्तिबाट। उसलाई चाहिँ पेट दुख्ने, बुमिट आउने भइरहेछ, पखाला लाग्ने नि, त्यही भएको भएर पनि उसलाई नल्याएको कि मैले खासमा। सन्चो भएको भए त बिचरा ल्याउँथेँ मेरो छोरालाई। मोडल बनेको देख्नुहुन्छ, मोडलिङ गर्दै हिँडेको दुईजना। हामीलाई चाहिँ मजा भएछ, बिचरा फुपू चाहिँ त्यहाँ झ्याउ लाग्यो भन्दै बस्नु भएको छ।
महादेवले रक्षा गरौँ। हामी जलेश्वर महादेवको पानीमा गरेर नुहाएर आइयो।
नुहाएर आइयो हामी चाहिँ
स्विमिङ चाहिँ एक नम्बरवाला हौँ हामी चाहिँ।
स्विमिङ गरेर पनि हामी फर्किँदैछौँ साथीहरू, देख्न सक्नुहुन्छ त्यहाँ।
अरू जस्तो स्विमिङ होइन हाम्रो, भिन्दै डिजाइनको स्विमिङ हो। हामीले जस्तो स्विमिङ अरूले खेल्न सक्दैनन्।
अहिले खाएको चाउचाउहरू चाहिँ यहाँ राखेको छु, चाउचाउको सुप पोको अहिले फालिदिने त कता डस्टबिन होला नि भनेर। छटपट छटपट पनि बेच्दो रहेछ यहाँ। यहाँ चाहिँ स्कुल जस्तो छ। अब हामी जान्छौँ।
छैन होला नि।
ल हामी चाहिँ यहाँ खाजा खान आएको। यस्तो राम्रो सिन के यहाँबाट चाहिँ, त्यही भएर थोरै खिचेको। रूपताल चट्ट लाएर यहाँ माथि आएको, यहाँ घाम लागेको छ, त्यही भएर हामी फेरि तल झर्दैछौँ। अब यहाँ चाहिँ धेरै जस्तो माछाको आइटमहरू हुँदो रहेछ यतातिर चाहिँ। अब म भेज परी हेरौँ, भेजको लागि केही छ कि छैन। कस्तो मजाको सिन देखेको थिएँ यहाँबाट, त्यही हेर्ने भनेर आएको। झन् घाम लाग्यो, त्यही भएर तल जानु पर्यो। हामी चाहिँ यहाँ कहाँ जानु भइसक्यो छेमाहरू? ए अफिस यता पो आइसक्नु भएछ छेमाहरू चाहिँ। यहाँ रेडी खाइसकेर बल्ल खिच्ने दिमाग आएको।
खाजा खाएँ भाइ, तर खाइसक्यौँ।
ल साथीहरू, नुहाएर पनि खाजा साजा
मान्छे कुनाको डाँडामा माछा खाँदैछ।
खाँदै। ल मेरो खाजा आयो, चाउमिन, भेज चाउमिन हेर्दा मिठो होला जस्तो छ।
यहाँ त चाउमिन खाइसक्यो।
यहाँ चाहिँ थुक्पा, यो थुक्पा पनि मिठो होला जस्तो छ साथीहरू।
यसरी
अब यो खाने हो नि, घरतिर लाग्ने हो, 7 बज्न लागिसक्यो।
जाने र घर।
छिटो भएको र छिटो।
घर जाने, आज घर जाने र।
के बहिनी आज?
ए भनेन र।
आज त थाकिएछ, म घर नजाऊँ कि।
आज यही गाउने होइन र उनलाई।
आज यहाँ प्रोग्राम गर्ने चाहिँ प्रोग्राम गर्ने छेमा र कौशिला दिदीले भाषण गरेको गरे, फुपू र म निन्ने आउँदै सुनेर बस्ने।
आज यहाँ नि उयो भेजै गरिदिएको।